2072 साललाई फेरि स्मरण गरिरहेका छौँ। 2072 सालदेखि 2082 सालसम्म आइरहँदाखेरि एक दशक यो हामीले भूकम्पलाई स्मृति गर्ने र यो एक दशकमा हामीले 72 साल आजकै दिनमा भएको भूकम्प र त्यसका क्षतिका विषयमा हामीले स्मरण गरिरहेका छौँ। त्यस समयमा ज्यान गुमाउनुभएका व्यक्तिहरू उहाँहरूलाई हामीले स्मरण गरिरहेका छौँ, श्रद्धा सुमन व्यक्त गरिरहेका छौँ। हाम्रा थुप्रै सम्पदाहरू भत्किएका थिए, ती थुप्रै सम्पदाहरू अहिले काठमाडौँ भ्यालीमा नै हेर्ने हो भने लगभग धेरै सम्पदाहरू फेरि रिबिल्ड भइसकेका छन्, फेरि ठडिसकेका छन् भने केही सम्पदाहरू अझै पनि निर्माणका लागि बाँकी नै रहेका छन्। र काठमाडौँ महानगरपालिकाको पनि कुरा गरिरहँदाखेरि हामीले 2072 सालपछि आजसम्म 82 सालसम्म आउँदाखेरि थुप्रै सम्पदाहरू हामीले हेरिटेजका साइटका सम्पदाहरू, थुप्रै आगौँछीहरू, थुप्रै आखौँछीहरू पनि भत्किएका थिए र त्यसका पुनर्निर्माणका लागि स्थानीय सरकारको हिसाबले काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग साथसाथै प्राविधिक सहयोग र त्यति मात्र नभएर हामीले विभिन्न सरोकारवाला निकायहरू, हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर हामीले हाम्रा सम्पदालाई फेरि ब्याक रिबिल्ड गर्ने कामलाई पनि हामीले अगाडि बढायौँ र त्यसमध्ये केही सम्पदाहरू अझै पनि बनाउन बाँकी छन्। ती सम्पदाहरूलाई आफ्नै मौलिक रूपमा फेरि फिर्ता ल्याउनका लागि प्रयास पनि गरिरहेका छौँ। त्यसका लागि हामीले सदैव मैले भन्ने पनि गर्दछु र भक्तपुर पनि त्यसको उदाहरण हो। आज हामीले भक्तपुरमा नै यो कार्यक्रम गरिरहँदाखेरि अझ यो कुरालाई जोड दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। हामीले हाम्रो सम्पदा बनाइरहँदाखेरि विभिन्न स्टेक होल्डरसँग, विभिन्न डोनरसँग, विभिन्न सङ्घ संस्थासँग हामीले सहकार्य गरिरहेका हुन्छौँ। ती सहकार्य गरिरहँदाखेरि सबैभन्दा प्राथमिकता, सबैभन्दा महत्त्व भनेको हाम्रै समुदाय, हाम्रै कम्युनिटीलाई नै राख्नुपर्दछ। जब नेपालीको सहभागिता हुन्छ, जब त्यस सम्पदालाई संरक्षण गरिरहेका गुठी, टोल, समाजको जब सहभागिता हुन्छ, त्यसपछि हामीले सम्पदाको पुनर्निर्माण मात्र गरिरहेका हुँदैनौँ, ती सम्पदालाई भावी दिनमा पनि यो हाम्रो सम्पदा हो है, यो सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने अभिभारा पनि समुदायलाई दिइरहेका हुन्छौँ। त्यसकारण पनि कम्युनिटी इन्भल्भमेन्ट, कम्युनिटी इन्गेजमेन्ट हाम्रो प्राथमिकता हुनुपर्दछ। अहिले हामीले त्यस्तै सम्पदाहरूलाई बनाउने क्रममा बनाउन बाँकी रहेका बसन्तपुरमा आगौँछी रहेको छ। मैले जहिले पनि मन्त्रालय र सँगसँगै मैले पुरातत्व विभागसँग र अझ सौभाग्य म्यामसँग पनि सधैँ कुरा गर्ने गर्छु। यसमा लगानी मन्त्रालयको होस् या काठमाडौँ महानगरपालिकाको होस्, हामीले यो चाहिँ नेपाली आफैले बनाउनुपर्छ है र यसमा हाम्रो लगानी हरेक हाम्रा नेपालीहरूकै लगानी हुनुपर्छ र साथसाथै भोलि समय बित्दै गइसकेपछि भूकम्प पश्चात को कोले के के बनाए भन्दाखेरि हाम्रो सम्पदा क्षेत्रभित्र जियोपोलिटिक्स होइन, हाम्रो सम्पदा क्षेत्रभित्र हाम्रो सहभागिता हुनुपर्छ र हामीले गर्व गर्ने ठाउँ हुनुपर्छ र यो नेपालीले बनाएको भन्ने उदाहरण हुनुपर्छ भन्ने कुरामा सदैव जोड दिइरहेका छौँ र आगर्छीलाई पनि त्यसरी नै अघि बढाउने भन्ने अन्डरस्ट्यान्डिङ पनि भएको छ र जसमा काठमाडौँ महानगरपालिकाले community first, community engagement first भन्ने कुरामा हामी सहयोग सदैव गर्नेछौँ, सहकार्य सदैव गर्नेछौँ र साथसाथै हातेमालो सदैव गर्ने नै छौँ। यसका साथै कतिपय हामीले सम्पदाहरू अघि पनि भनिसक्नु भएको छ मेयरज्यूले, भक्तपुरकै मेयरज्यूले पनि भनिसक्नु भएको छ, सबैभन्दा लोएस्ट बिडिङ, लोएस्ट बिडरले पाउने टेन्डरमा भन्ने कुरा सदैव आउने कारणले गर्दाखेरि हाम्रो सम्पदा बचाउनलाई गाह्रो भइरहेको छ। प्रोक्योरमेन्ट सिस्टममा प्रब्लम भएको कारणले गर्दाखेरि सम्पदा संरक्षणमा गाह्रो भइरहेको छ र त्यति मात्र नभएर प्रोक्योरमेन्ट सिस्टममा र सँगसँगै इन्डिकेटर्समा कतिको लोकल स्किल्सलाई हामीले प्राथमिकता दिएका छौँ त, त्यसका कारणले पनि गाह्रो भइरहेको छ र त्यस्ता कुराहरूलाई रिभाइज गर्नका लागि, त्यस्ता कुराहरूलाई पुनर्विचार गर्नका लागि जो जो सरकारवाला निकायहरू त्यस ठाउँमा हुनुहुन्छ त्यसलाई पुनर्विचार गरिदिनु हुनका निम्ति, विशेष गरी यदि सम्पदा संरक्षण गर्ने हो भने त्यसलाई पुनर्विचार गरिदिनु हुनका निम्ति पनि पुनः एकपटक यही मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु। र साथै यो अ डेकेड अफ रिहेबिलिटेसन Reflecting on 2015 Gorkha earthquake भन्ने जुन टाइटलका साथमा अब विभिन्न विषयमा छलफल हुने, वर्कसप हुने, प्रेजेन्टेसनहरू हुने रहेका छन् र यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु म। र साथै यो छलफलबाट राम्रो निचोड आओस्, जुन निचोड भने डुएबल होस्, काम गर्न योग्य होस्, जुन निचोड भने हामीले पेपर वर्कमा मात्र होइन, हाम्रो व्यवहारमा, हाम्रो काममा रिफ्लेक्ट गर्न सक्ने, देखाउन सक्ने, दर्शाउन सक्ने खालका रेकमेन्डेसनहरू आओस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हामीले भूकम्पको कुरा गरिराख्दाखेरि फेरि पनि जोड दिन पर्ने, बिर्सन नहुने कुरा भनेको जुन समयमा भूकम्प आउँछ त्यो समयमा हामी सचेत हुन्छौँ, एकदमै जागरुक हुन्छौँ, तर समय बितेपछि त्यो कुरा पनि बिर्सन्छौँ। उदाहरण पनि दिन चाहन्छु, कतिजनाले त्यो समयमा घर भत्किएको देखेपछि अब म ठुल्ठुलो एकदमै हाई राइज बिल्डिङ बनाउँदिनँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो, अनि फेरि 2-4 महिना गएपछि अर्थक्वेक पनि बिर्सँदै जाने, अनि फेरि 2 तल्ला बनाउँछु भन्ने मान्छेले फेरि 7 तल्ला बनाउने। त्यो भनेको मतलब हामीले समयसँगै फेरि भुल्दै जान्छौँ। त्यो एकातिर राम्रो पनि हो, we move on, तर अर्कोतिर भनेको चाहिँ त्यसरी हामीले इन्सिडेन्टलाई बिर्सँदै जाँदाखेरि सेन्सिटिभिटी पनि बिर्सँदै जाँदो रहेछ। त्यस कारणले पनि यस्तो खालको यो विशेष दिनलाई हामीले घरिघरि सम्झिनु पर्ने र आजको यो दिनलाई हामीले कार्यक्रम बनाएरै समुदायमा बसेर कार्यक्रम गर्नुपर्ने कारण पनि त्यही नै। 72 साललाई फेरि हामी सम्झन्छौँ र त्यो क्षतिलाई हामी फेरि स्मरण गरिरहँदाखेरि हामीले गर्ने अर्बन प्लानिङ कतिको अर्थक्वेक रेजिलेन्ट छ त्यो कुरा रिफ्लेक्ट गर्ने समय पनि हो। र सँगसँगै अर्थक्वेक भूकम्प भनेको कुन बेलामा, कुन समयमा, कुन ठाउँमा जान्छ भन्ने कुरा थाहा हुँदैन। त्यसको अर्थ सदैव हामी प्रिपेयर्ड भइरहनुपर्छ, सदैव हामी जागरुक भइरहनुपर्छ, सदैव हामी तयार पनि भइरहनुपर्छ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि संयुक्त रूपमा सहकार्य गरेर अघि बढ्नुपर्छ र हामीले प्रिपेयर्डनेसमा बजेट अनिवार्य सबै सरकारले छुट्याउनुपर्छ र त्यो बजेट छुट्याए अनुसारको हामीले कम्युनिटी अवेरनेस प्रोग्रामहरू निरन्तर रूपमा गर्नै पर्छ। यो कम्युनिटी अवेरनेस प्रोग्राम हामीले गरिरहँदाखेरि हरेक व्यक्ति सचेत हुँदाखेरि हामीले क्षति न्यून गर्न सक्छौँ। प्राकृतिक विपत्ति हामीले रोक्न सक्दैनौँ, तर कम्तीमा क्षति न्यून गर्नका लागि भने हामीले प्रयास गर्न सक्छौँ। त्यसका लागि प्रिपेयर्डनेसका लागि सबै तहका सरकारले बजेट विनियोजन गर्ने, कार्यक्रम तर्जुमा गर्नेलाई हामीले ध्यान दिनुपर्छ र यसमा चाहिँ तिनै तहको सरकारले सहकार्य गर्न जरुरी छ। एउटै काम सबैले दोहोऱ्याएर गर्नुभन्दा कसले कुन जिम्मा लिने र जुन जिम्मा लिएको छ त्यसलाई 100% दिने गरी काम गर्न पनि जरुरी छ। र त्यसको साथसाथै हामीले अर्बन डेभलपमेन्टमा अर्थक्वेक प्रोन इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरामा हामी एकजुट हुन र यस विषयमा अझ धेरै छलफलहरू गर्न र विश्वका विभिन्न अर्थक्वेक प्रोन सिटिजहरूबाट पनि हामीले सिक्न पनि जरुरी छ र हाम्रा इन्डिजिनस प्र्याक्टिसहरू, जुन इन्डिजिनस प्र्याक्टिसहरू पहिले साँच्चीकै नै राम्रा थिए, ती इन्डिजिनस प्र्याक्टिसेसहरूलाई हामीले मोडर्नाइजेसन सँगसँगै भुल्दै गइरहेका छौँ, त्यसलाई रिभाइभ गर्न जरुरी छ। र हाम्रा इन्डिजिनस प्र्याक्टिसेसहरू जुन साइन्टिफिक छन् ती कुराहरूमा रिसर्च गर्न र रिभाइभ गर्नलाई पनि जोड दिन जरुरी छ। यति भन्दै पुनः एकपटक आज यो कार्यक्रमको सफलताको कामना गर्दछु र साथसाथै भक्तपुरमा आज यो कार्यक्रम गरिरहँदाखेरि यहाँ सम्पूर्ण सम्पदाहरू समुदायको सहभागितामा हाम्रो आफ्नो लगानीमा बनाएको भनेर जसरी भक्तपुरले गर्व गर्ने ठाउँ बनाएको छ, त्यो हरेक सहरका लागि उदाहरणीय छ, सिक्न योग्य छ। त्यो काठमाडौँ हामी आफूले पनि सिक्नुपर्ने जरुरी छ। हस्, धन्यवाद, नमस्कार। र यो कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई पुनः एकपटक ज्वजलपा, नमस्कार।